पहिलेको जमाना होइन, पहिले पो भर्खर मोबाइल निकाल्दाखेरि के भयो त भन्दाखेरि बुढाले चाहिँ सिम कार्ड हालेर चट्ट फोन गरेको त छोरी मान्छे बोलेछ। अहिले तपाईँले सम्पर्क गर्नु खोज्नु भएको नम्बर चाहिँ उपलब्ध हुन सकेन भन्दाखेरि बुढीले सुने त ए राणा बुढा त छोरा मान्छेलाई फोन गर्छ गर्नु त कुन हो त रानी बोल्ने भन्ने सम्पत्ति।
साथीहरू, मेरो पछाडि देखिसक्नुहुन्छ, आज शनिबारको दिन धरानको विकासको निम्ति आज धराने जनताले जुन प्रकारको जोस जागरको साथ सहभागिता जनाउनु भएको छ, एकदमै आश्चर्यजनक छ यो, हेर्नुहोला। हजारौँको सङ्ख्यामा आज यो सर्दु खोला मिनी हाइड्रो प्रोजेक्टमा सघाउनको लागि, भोलन्टियर गर्नुको लागि आउनु भएको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ सबैजना।
त्यसै गरी शिवप्रसाद लम्साल र उहाँको श्रीमती हो, श्रीमान श्रीमती हो, जोडी त ट्याक्कै मिलेछ त। जुत्तामा हेर्दा सानो हेर, बुहारी हेर्दा के भने जस्तो कुरो अरे, जुत्ता हेर्दा ठुलो हेर्नु अरे, बुहारी हेर्दा सानो भन्थे। एकदमै राम्रो जोडी, तपाईँको यो युगल जोडी जिउ जिउ रहिरहोस्। अनि शिवप्रसाद लम्सालज्यू र उहाँको श्रीमती विष्णुमाया लम्सालज्यूबाट धरान 13बाट 5000 रो खाजा नास्ता पानीको लागि उहाँहरूले गर्नुभयो। यस मिडिया तर्फबाट सबैले तालीबाट स्वागत गर्ने पर्यो। धन्यवाद। म त यो हाम्रो रामबहादुर श्रेष्ठको साथी भाइ पनि हो, जहिले जहिले भलिबल खेल्दा हेरिबस्छौँ। तपाईँ उहाँ परबाट घरबाट लुकेर कस्तो बुढो रहेछ नभन्नु होला। अहिले उहाँले चाहिँ धरान 15 सङ्गम चोकबाट खाजा पानीको लागि 2000 पठाउनु भएको छ। यसलाई चाहिँ धन्यवाद।
जाली आयो, जाली आयो। जाली व्यवस्था भयो।
यो ढुङ्गाहरूलाई चाहिँ यसरी भित्तामा राखिदिनुपर्छ है। यो ढुङ्गाहरू चाहिँ यस्तो यस्तो ठाडो परेर राखिदिनुपर्छ।
यसरी धरानी जनता लागिपरेका छन्।
चाहिँ काम गर्ने जो आउनु भएको छ श्रमदान गर्न, उहाँहरूका लागि हाम्रो दाई कतारमा हुनुहुन्छ, भाइको बुवा राजु धिताल, उहाँको आज जन्मदिन, धरान 15 निवासी र उहाँको पिता स्वर्गीय वकिल प्रसाद धितालको नाममा उहाँले आज आफ्नो जन्मदिनको अवसर पारेर यो खालको ग्लोभ्स, जो वर्किङ ग्लोभ्स काम गर्दा लगाउने 240 जोडी उहाँले पठाइदिनु भएको थियो र आज हामीले यहाँ वितरण गऱ्यौँ। मेयर साहबले हस्तान्तरण गरेर यहाँ काम गर्ने जति सबै हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामीले हस्तान्तरण गरेका छौँ र थप सहयोगको लागि हाम्रो सचिवालयसँग, मेयर साहबको सचिवालयसँग पनि हाम्रो गफ भइरहेछ र दाइसँग पारिवारिक छलफल पनि भइरहेछ। अरू के गर्न सकिन्छ भन्ने तयारीमा छौँ र अझै अरू पनि सहयोग गर्ने हामी तयारीमा छौँ। यहाँ के आवश्यक पर्छ, आवश्यक पर्ने वस्तुहरू फेरि दिने तयारीमा छौँ हामी।
पहिलेको जमाना होइन, पहिलेको भर्खर मोबाइल निकाल्दाखेरि के भयो त भन्दाखेरि बुढाले चाहिँ सिम कार्ड हालेर चट्ट फोन गरेको त छोरी मान्छे बोलेछ। अहिले तपाईँले सम्पर्क गर्नु खोज्नुभएको नम्बर चाहिँ उपलब्ध हुन सकेन भन्दाखेरि बुढीले सुने त ए राणा बुढा, त छोरा मान्छेलाई फोन गर्छ भन्नु त कुन हो त रानी बोल्ने भन्ने सम्पत्ति पछाडिको यो श्रमदान गर्न आउने सबै हाम्रा धरानवासीका दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेसम्म यहाँ खाजा पानी नास्ता साथै पाइप किन्ने, एल्बो किन्ने, क्ल्यापिङ क्याम्लिङ भन्छ, क्याप्लिङ भन्छ, त्यो त्यसको बाउको के हो पनि त्योहरू किन्ने, सबै किन्नेको लागि चाहिँ अहिले तपाईँको लागि आजको दिन अहिलेको घडीको सम्म चाहिँ 5,01,190 उठेको छ। आजको गएको 7 गतेको शनिबारको दिन जस्तो उठेन, त्यसको झन्डै आधा उठ्यो। 7 गतेको चाहिँ 9,32,000 उठेको थियो हजुर। अनि यो बादे त 5,01,190। अनि अस्ति 90 त्यो 9,32,000 उठ्दा त मलाई झोक चलेर 21, 22, 23 लाखको पाइप फाट्दै लिएर आएको थिएँ। अनि त्यहाँदेखि लिएर आएको थिएँ। आज त 5 लाख उठ्यो, अझ ऋण तिर्नु त कति छ, अब बिस्तारै तिरिन्छ होला, तर जे होस् आउँदैछ। र आज म खुसी लागेको छ 5,01,190 आएकोमा। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म धन्य मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय धरान। महिलाहरूको सबै यो यहाँनिर खाली ठाउँमा यहाँ राखेको छ, यहाँ तलतिर सबैले यहाँ फालिदिनु होला, जताततै नफालिदिनु होला। धन्यवाद, धन्यवाद।
वाल हलाउनु भयो, वाल उहाँले दह्रो हान्नुभयो। ऐया।